दुईतिर सभापतिको कुर्सी, एकै पार्टीमा दुईवटा मुकाम, कसको हातमा जाला काङ्ग्रेसको कमान्ड? 5.5 महिनाको विदेश बसाइपछि स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिने बित्तिकै आफ्नो साबिकको शक्ति प्रदर्शन गरे। बाजा गाजा, देउडा र नाराबाजीका बीच उत्रिएका देउवा सिधै बुढानीलकण्ठ वा सानेपा होइन, सुनदेवी स्थित 14औं महाधिवेशन पक्षधरको सम्पर्क कार्यालय पुगे, जहाँ ढोकामै नेमप्लेट टाँसिएको थियो, शेरबहादुर देउवा सभापति भनेर। अदालत सम्पत्ति शुद्धिकरण र आफू विरुद्धका षड्यन्त्रको प्रतिवाद गर्दै देउवाले भने, राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के सक्लान्? 50 वर्षे राजनीतिमा निष्कलङ्क रहेको दावी गर्दै उनले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ बनाउन लागि परेको बताए। तर सानेपा स्थित संस्थापन पक्षले विशेष महाधिवेशनको वैधानिक परिवर्तनलाई स्वीकार्दै देउवालाई निवर्तमान सभापतिको रूपमा अभिभावकीय भूमिकामा सीमित रहन आग्रह गरेको छ। अर्कोतिर सर्वोच्च अदालतले पुनरावलोकनको निवेदनमा निस्सा दिएपछि हौसिएको शशाङ्क कोइराला समूहले पनि देउवा नै आधिकारिक सभापति रहेको दावी गर्दै सुनदेवीबाटै समानान्तर सत्ता अभ्यास गरिरहेको छ। यो सँगै अहिले दुई ठाउँमा सभापतिको कुर्सी र दुईवटा अलग अलग मुकामले सिङ्गो काङ्ग्रेसलाई विभाजनको डिलमा पुर्याएको छ। अदालती लडाईँ र गुटगत टकरावका बीच देउवा साझा अभिभावक बन्छन् वा एउटा गुटको नेता, त्यसले नै काङ्ग्रेसको भावी नेतृत्व र अस्तित्वको फैसला गर्नेछ।